हेलो, हाई, नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई हरियो मकैको मिठो खाजा बनाउने आइडिया सेयर गर्दैछु यो भिडियोमा।
काटौँ। भयो।
आजको पोसिलो मकैको खाजा बनाउनुको लागि आफ्नै बारीबाट अर्ग्यानिक मकै ल्याएर यसरी खोसेलेर रेडी गरिसकेको छ। यो खाजा म आफै बनाउँछु। आमाले बारीमा चाहिँ हेल्प गरिदिनु भएको छ मलाई मकै काट्नुको लागि, किनकि भिडियो गर्ने मान्छे थिएन अनि मैले भिडियो गरेँ, आमाले मकै काटिदिनु भयो। आजको यो मकैको खाजा म आफै बनाउँछु। मैले सुरु गरेँ। हरियो मकै मैले दुईटा दाना निकालिसकेँ। यसरी सुरुमा यसरी छुरीले यसरी बाटो बनाएर छडाउन सजिलो हुन्छ। यसरी दाना निकाल्नु सजिलो हुन्छ एकदमै मकैको। सबै मकैको दाना निकालेर मैले रेडी गरिसकेँ। अब म सुरु गर्छु, यसलाई पकाउँछु। मैले यहाँनिर एउटा सानो भाँडोमा पानी तताइसकेको छु। मैले यहाँनिर राखेँ यो मकै। यहाँ मैले राखिदिएँ थोरै आधा चम्चा नुन। अब म यो मकैलाई 3-4 मिनट ढक्कन लाएर पकाउँछु। ठुलो आँचमा मैले 5 मिनट पकाइसकेको छु छोपेर। अब यो पाकिसकेको छ, मैले अफ गरेँ फ्लेम। कलर पनि चेन्ज भइसकेको छ, यो पाकिसकेको छ। म एउटा चेक गर्छु, पाकिसकेको छ यस्तो। यो तयार भइसक्यो। अब म पानीबाट निकाल्छु मकैलाई। मैले एउटा नन स्टिच प्यान राखिसकेको छु। यहाँनिर यो हिट तातो भइसकेको छ। अब मैले यहाँनिर मकै निकालिसकेको छु पानीबाट। मैले यो यहाँ राखेँ अनि यसमा मैले फेरि एड गरेँ लोकल घिउ ठुलो चम्चाले 1 चम्चा। हल्का म फ्राई गर्छु। अब मैले यहाँनिर थोरै सानो चम्चाले आधा चम्चा मात्रै नुन एड गरेँ, किनकि मैले अघि नै यो मकै उसिन्दा पनि नुन लगाएको थिएँ, त्यही भएर थोरै मात्रामा नुन एड गरेँ। अब म हल्का फ्राई गर्छु। मैले घिउमा लगभग 2 मिनट यसरी फ्राई गरिसकेपछि अब म यसमा यो मकैलाई एउटा बोलमा निकाल्छु। मैले कराईबाट मकैलाई एउटा बोलमा राखिसकेको छु। अब मैले यहाँनिर राखेँ मरिचको धुलो अनि यसमा फेरि एड गरेँ मैले खोर्सानीको धुलो, खोर्सानी पाउडर। अब मैले फेरि यहाँनिर एड गरेँ, यहाँनिर लिएको छु एक दाना कागतीको रस, यो पनि यहाँ एड गरेँ। अब म यो सबै मसलालाई राम्रोसँग मिक्स गर्छु। मसलाहरू राम्रोसँग यसरी मिक्स भइसकेको छ, तयार भइसक्यो आजको एकदमै स्वादिलो पोसिलो खाजा, मकैको खाजा। यो तरिकाले बनाएर खानुभयो भने एकदमै मिठो हुन्छ, स्वादिलो हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। आशा छ यो मेरो सानो कोसिस हजुरहरूलाई मन पर्नेछ। यदि मन पर्यो भने अनि मेरो युट्युब च्यानलको भिडियोहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथै सँगै आउने बेललाई पनि क्लिक गरेर मेरो आउने भिडियोहरू हेरेर कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। Thank you so much for watching. Bye bye, take care.